So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। तपाईँहरू सन्चै हुन्छ होला, म एकदम फिल्म फाइन भन्नुपर्छ। र आज चाहिँ मैले बालेनको जय महाकाली को अफिसियल के भन्छ भिडियो लिएर आएको छु होइन। अनि यो चाहिँ मैले किन पनि आज रियाक्ट गर्दैछु भने हिजो I think हिजो मात्र होला होइन, I think शपथ ग्रहण सबैको सांसदहरूको सबैको शपथ ग्रहण भइसकेको थियो, मतलब भइसक्यो। अनि त्यो मैले हल्का क्लिप्सहरू पनि देखेको थिएँ, त्यो देखेर चाहिँ मलाई पर्सनली एकदम होइन हुन्छ नि, अब चाहिँ हाम्रो नेपालमा हाम्रो नेपालले होइन मुहार फेर मतलब हाम्रो नेपालको मुहार चाहिँ अब फेरिन स्टार्ट भयो कि होइन। किनभने योभन्दा अगाडि तपाईँहरूलाई अलरेडी थाहा छ, त्यही बुढेस मतलब बुढो पाखाले नै चलाएको थियो हाम्रो नेपाल अहिलेसम्म होइन। अनि अब चाहिँ नयाँ अनुहारहरू संसद भवनमा होइन अनुहारहरू देखियो, त्यो मतलब त्यो नै मलाई कस्तो छुट्टै रमाइलो भइरहेको थियो कि अब चाहिँ हाम्रो देश चाहिँ अब चाहिँ चेन्जै होला कि होइन। त्यो आशा, त्यो किरण, आशाको किरणहरू पनि अलिकति आउन थालेको छ। अब कतिपयले भन्छ, त्यही त भन्छ नि अहिलेको जमाना सोसियल मिडियाको जमाना भएर होला, अहिले जो पनि क्या चोर पनि, पुलिस पनि, न्यायाधीश पनि, अनि अपराधी पनि सबै त्यही भइरहेको छ क्या। नेपालीको दिमागमा के भएको छ कुनै आजकल सबै नराम्रो, राम्रोलाई मतलब राम्रो गर्नेहरूलाई पनि नराम्रै गर्ने जस्तो व्यवहार गरेको छ, नराम्रै बनाउन खोजेको छ। त्यो होइन नि, म चाहिँ भन्छु चुनावभन्दा अगाडि प्रतिस्पर्धा कम्पिटिसन भयो होला होइन, तर अब त हाम्रो हो होइन, हाम्रो नेपाललाई बनाउन आँटेको छ। त्यो सबै नेपालीहरूलाई हँसाउन जो जो अब हुन्छ नि, अब नेपालमै केही गरौँ होइन, नेपालमै भविष्य देखाउँ, भोलिको भविष्यहरू नेपालमै हामीले देख्न पाऊँ भन्ने जुन सोचहरू छ त्यो चाहिँ आउनुपर्छ जस्तो लाग्छ। अब किन खुट्टा तानेर यताउति गरेर केही कामै हुँदैन। सोले चाहिँ यो धेरै कुराहरू भयो र आज चाहिँ बालेन शाहको सङ्ग्स सुनिदिउँ, रियाक्ट गरिदिउँ। धेरै भाषण लामो भयो। पर्सनली मलाई पनि एकदम खुसी लागेको छ हाम्रो हुन्छ नि अब चाहिँ केही होला होइन। अब चाहिँ जुन रेपहरू हुन्छ, जुन अपराध हुन्छ, त्यसले चाहिँ कसले फेर्छ जस्तो लाग्छ। कानुनहरूले चाहिँ कमसेकम कानुन चाहिँ मजबुत बनाउँछ कि। ठुलो बनाएर सुनौँ न त। यो यतिखेर होइन चुनावको प्रचार प्रसार गर्दाखेरिको हो।
मुटुभरि आग मेरो रातो रगत उमाली, दाजुभाइ साथ मेरो यो पटक चाहिँ उचाली, ल्याउँछु शिर थापेर नेपालामा पुकारी, नबस्नु है रङ्गाउँछु तिमीलाई श्रृङ्गारी। यो पालि चाहिँ घर घरमा हाँसो खुसी फुट्नेछ, हरियो वनको गाछ मेरो जस्तो आए नि चुक्नेछ, नफुलोस् यो सास मेरो चितुवा चाहिँ कुद्नेछ।
के अरे नफुलोस् मेरो सास, यो लाइन भयो होला यार मलाई।
रङ्गाउँछु तिमीलाई चाहिँ घर घरमा हाँसो खुसी फुट्नेछ, हरियो वनको गाछ मेरो जस्तो आए नि चुक्नेछ, नफुलोस् यो सास मेरो चितुवा चाहिँ फुल्नेछ यो बसन्तको पालुवा। यो पालोमा कालटिका महाकालीको आशीर्वाद, पारसमणि चम्किनेछ देऊ केवल हातमा हात, नेपालामा जनता र हामी सबैको आत्मसात, देखेर गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात, पुग्नेछौ शिखरमा जुक्ति हाली सबलाई दिँदै मात, 9-2 मिलेर विदेशी माटो चिरेर भिरेर काँधमा माया आउनेछ सान लिएर भिड्नेछ यसपालि क्रान्ति।
बल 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 होइन। हुन त अब मान्छेले जेसुकै भने तापनि होइन, जब मतलब खुट्टा पछाडि खुट्टा ताने पनि त्यो बेग्लै कुरा हो, तर अब जो मान्छे कस्तो छ होइन, आफूले आफूलाई थाहा हुन्छ क्या म कस्तो छु भन्ने कुरा। अरूले त देखाउने मात्र हो होइन, ए यो यस्तो छ, यो यस्तो छ, उस्तो छ भन्ने मात्र, तर आफूले आफूलाई चाहिँ थाहा हुन्छ क्या पर्सनली होइन, म कस्तो छु र म के गर्छु र मैले के गर्दै जाँदैछु र मैले के गर्दा कस्तो हुन्छ भन्ने सबै आफूलाई थाहा हुन्छ जस्तो लाग्छ क्या। अनि जुन अहिले बालेनले आफ्नो मतलब गीत मार्फत भनिरहेको छ, म देशलाई यस्तो गर्छु उस्तो गर्छु, म काम गर्दा हुन्छ नि अब म चितुवा जस्तो कुदेर काम गर्नु मन मतलब गर्छु, त्यतिखेर सास नफुलोस्, तपाईँहरूको साथ सपोर्ट होइन, त्यो व्यक्त गरेको जस्तो भए मलाई चाहिँ फिल भइरहेको छ क्या होइन। बवालै छ यारले चाहिँ। सबैको खुसी होइन, I think सबै नेपालीहरू खुसी भइरहेको होला क्या।
तर जस्तो छाती मेरो पहाड शिर टाकुरा, सगरमाथा झैँ चिसो निधार बलियो छ यो पाखुरा। जस्तो आए नि उम्किन्न बैरी सोची फ्याँकुम्ला, म हिँड्छु दौडिन्छु रोक्नेको घाँटी न्याकुम्ला, म छोड्दिन थेग्नलाई यो ज्यान व्याकुल छ चिनिन्छु।
रोक्नेको घाँटी।
हजारौँ बासी विश्व एक ठाम राखौँला चिर्दिन्छु जस्तो नि जाल पाल सबैमा कुरा। आगो बनी बोल्ने छु म चिसो बनी बरक्छु। विश्व झुकी बोल्ने छ हेर नेपाल रहेछ फरक नै, अरूभन्दा अनुपम छ मेरो चाल ढाल पनि। नआइज मेरो सामु खोक्रो खोलीको खाल बनी, भुइँचालो चाहिँ गर्जिने छु 46को साल।
46को साल बनी।
बाढी ल्याउने काल बनी, इन्किलाब क्रान्तिले शान्ति सम्हाल्छ नि, एकताको बल मेरो राष्ट्रिय दण्ड, अखण्ड नेपाली यसपालि इतिहास बन्दै।
बवाल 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 लाग्यो। पर्सनल्ली अब हामी नेपाली भएर पनि होइन, खतरा छ यार, मतलब बवाल बवाल बवाल। Personally I am so happy भनौँ होइन, जो अब हाम्रो नयाँ रूप होइन, नयाँ चेन्ज छिटै आओस्, देश विकास भएको हेर्न पाऊँ होइन।
विश्वमा झन्डा फरफराउनेछ एक दिन। जय नेपाल।
अब कस्तो इमोसनल पनि बनाएको थियो त होइन। त्यो चाहिँ अब होइन, पर्सनल्ली अब हाम्रो नेपाल होइन, हामीले सोचेको जस्तै होस् होइन, अब हामीले विकास भएको देख्न पाऊँ, कानुन सबैलाई बराबर भएको देख्न पाऊँ होइन, धनी गरिब नछुटाओस् होइन, अनि सबैले आफ्नो हुन्छ नि आफूले राम्रोसँग बाँच्न पाओस्, एउटै छत भई हिँड्न पाओस् होइन, त्यो चाहिँ जस्तो लाग्छ मलाई। अनि पर्सनल्ली अब जो हाम्रो सांसदहरू पहिला पहिलाको देख्नुभएको थियो होइन, अब पुरा त्यो लेखेको पनि पढ्नु नआउने त्यस्तो त्यस्तो पनि भएको थियो नेपालमा सांसदहरू। अब चाहिँ योचोटि त सबै भएभरको I think उनीहरूमा आफ्नो ट्यालेन्ट नै भएको देखेँ मैले अलिअलि चाहिँ जतिसम्म देखेँ। सो अब हेरौँ के हुन्छ होइन, हेर्दै जाउँ, अब बिस्तारै त स्टार्ट हुँदैछ। सो बालेनको सङ्ग्स आएको रहेछ, त्यसमा पनि मलाई एकदम राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। म चाहिँ थोरै थोरै इमोसनल पनि भएँ होइन, एकदम राम्रो लाग्यो पर्सनली। सो त्यति भन्दै हामीहरूको न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। Bye bye.